नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेन्द्र पौडेल। उहाँ नेपाली कांग्रेस बीपीका महामन्त्री हुनुहुन्छ, अर्थात् बीपी कांग्रेस पनि भनेर बुझिन्छ। उहाँले नेपाली कांग्रेसमा रहेर लामो समय राजनीति गर्नुभयो। नेपाल विद्यार्थी सङ्घ अर्थात् नेपाली कांग्रेसको विद्यार्थीहरूको एउटा भ्रातृ संस्था छ नेपाल विद्यार्थी सङ्घ, त्यसको 10 वर्ष केन्द्रीय नेतृत्व तहमा रहनुभयो र नेवी सङ्घको उपाध्यक्ष र सोही नेवी सङ्घको कार्यवाहक अध्यक्षको जिम्मेवारी तहसम्म पनि उहाँले सम्हाल्नुभयो। 10 वर्ष लगभग नेवी सङ्घको राजनीति, त्यसपछि नेपाली कांग्रेस बीपी चिन्तन प्रतिष्ठानको नेतृत्व तहमा रहेर त्यसको पनि महामन्त्री भएर उहाँले काम गर्नुभयो। त उहाँलाई कैयौँ सवाल यस्ता रहे जो नेपाली कांग्रेसमा रहेर बीपीको कुरा गरिन्छ तर बीपीले सोचे जस्तो कांग्रेस हुन सकेन भन्ने धारणासहित उहाँ नेपाली कांग्रेस जो अहिले शेरबहादुर देउवाले नेतृत्व गरिरहेको नेपाली कांग्रेस छ त्यसबाट उहाँहरूले अलग एउटा निर्णय गर्नुभयो र नेपाली कांग्रेस बीपी भनेर अर्थात् बीपी कांग्रेस भनेर बुझिन्छ, त्यो बीपी कांग्रेस गठन गर्नुभयो। त्यसको अहिले उहाँ महामन्त्री हुनुहुन्छ। विगतमा त्रिभुवन विश्वविद्यालय सिनेट मेम्बर भएर पनि उहाँले काम गरेको अनुभव पनि छ। आज म उहाँसँग विकसित पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। नमस्कार।
हजुर, धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गरेँ भने कांग्रेस संसदमा अहिलेको जो शेरबहादुर देउवाले नेतृत्व गरेको कांग्रेस छ, संसदमा सबैभन्दा ठुलो दल छ। 46 सालदेखि अहिलेसम्म तराईमा भन्छ नि त्यो मलाई खाने क्या, त्यो माथिको लफ लफ कि कांग्रेस खाइरहेछ कि कम्युनिस्ट खाइरहेछ, दुईटाले मिलेर 46देखि अहिलेसम्म 36 वर्ष पो खाइरहेछ। तपाईँहरू चाहिँ यो खान छोडेर फेरि अब यो दुःख पाउनलाई किन यता लागे? अब हुँदा हुँदा हेर्नुहोस् कस्ता कस्ता मान्छे आएर काङ्ग्रेसमा नेतृत्वमा मलाई खाइरहेछ, तर मार्ने भन्छ नि, तर मारिरहेछन्। किनभने राजनीति त तर मार्ने जस्तो देखियो, भलै त्यस्तो त होइन। तपाईँहरूले यो नेपाली कांग्रेस बीपी अर्थात् बीपी कांग्रेस छँदा खाँदाको कांग्रेस छोडेर किन बीपी कांग्रेस बनाएको सुनाइदिनुहोस् त।
पहिलो त म यो टेलिभिजन मिडियालाई धन्यवाद दिन्छु, आभार प्रकट गर्छु। बीपीको विचारको विषयलाई लिएर एउटा पार्टीको लिडरका हिसाबले यहाँ बोलाउनु भयो र हामीलाई अवसर प्रदान गर्नुभयो, त्यसका लागि म आभार प्रकट गर्छु। र सँगैमा हजुरले राखेको जिज्ञासामा म सठिक कुरा गर्छु।
कृपया सुनौ।
मान्छे जीवनमा खोजेको आनन्द हुन्छ। आनन्द केबाट प्राप्ति हुन्छ? सेटिस्फ्याक्सन हुनु पर्यो। पार्टी भनेको वैचारिक सिद्धान्त, आदर्श, नैतिकता र त्यसको चाहिने चल्ने आचार विचारहरूलाई हेरेर राजनीतिमा लागिन्छ। हो, मलाई भन्छन् र हाम्रा साथीहरूलाई तमामलाई भन्छन्, हामीहरू हाम्रो पार्टी बनाउँदा शहीदका छोराहरू, पुरानो डेमोक्रेसीका लागि ठुलो लगानी गरेका, त्यति मात्रै होइन वामपन्थीमा लगानी गरेका मान्छेहरू पनि हाम्रो पार्टीमा छन्। किनभने बीपी विचारमा छन्। बीपी विचार भन्नाले किसुनजीको विचार, गणेशमानको विचार, यी सबैलाई नेतृत्व गर्छ भन्ने बीपी विचार हो। अब मान्छेहरूलाई लाग्दो अब आफूभन्दा पछिका भाइ साथीहरू अब सारा मन्त्री तपाईँ झन्डा हल्लाएर गुडिरहेको बेलामा होइन, अब तिमीहरूले यस्तो बाटो किन लिएका होला भन्दा, दुःखको बाटो किन लिएको भन्दा त्योभन्दा यसो सुख भनेको भौतिक जिन्दगीको सुख मात्रै हो भन्दा त त्यो गल्ती गरिएको जस्तो लाग्छ।
दुःखको बाटो, दुःख पाउन किन
तर हामीले राम्रो गऱ्यौँ। कमसेकम यो 34-35 वर्षको दरमियानमा नेपाली कङ्ग्रेसको मात्रै सत्ता, नेपाली कङ्ग्रेसै सत्तामा बसेको 28 वर्ष बसेको रहेछ।
कांग्रेस मात्रै
काङ्ग्रेस मात्रै भन्नाले जे होस् काङ्ग्रेस नेतृत्वमा भएर मन्त्री परिषदमा बसेर गरेको
नेतृत्वमा यो 36 वर्ष, यो डेमोक्रेसी पछिको 46 पछिको 28 वर्ष
डेमोक्रेसी पछाडि 46 पछाडि त्यति बेला के चाहिँ गरेछौँ त भनेर हेर्ने हो भने अहिले हिजो मात्रै मैले एउटा समाचार पढिरहेको थिएँ, अन्तर्राष्ट्रिय मिडियाबाट आउने समाचार।
नेपाल सबन संसारको गरिब राष्ट्रमा परिणत। त्यसपछि हामीले महिनौदेखि समाचार सुनिरहन्छौँ, नेपाल खैरो सूचीमा, खैरो सूचीमा, अब ब्ल्याक लिस्टमा, ब्ल्याक लिस्टमा जाँदैछ, ग्रे लिस्टमा परिसक्यो, अब कालो सूचीमा जान्छ।
ग्रे लिस्टमा परिसक्यो, अब कालो कालो सूचीमा छ।
अनि आदर्श र विचार के अरे संस्कृति समाजको के बचाउने कुरामा के गर्यौँ त भन्दा देशका राष्ट्रिय आधारहरू सारा गुमाउने कुरामा हामी लागिसकेका रहेछौँ। अनि संस्कृति तपाईँको चाहिने धर्म संस्कृति परम्परा रीतिरिवाज जुन समाजका आधारभूत विषय हुन् नि त्यसलाई पनि छिन्न भिन्न गरेछौँ, प्रकृतिलाई दोमन गरेछौँ। र विश्वको अब त्यो प्रकृति त पार्टीले एउटा सत्ताले गर्दा हुन्न, तर त्यसमा पनि केही कुरा हुनसक्छ। हामीले तपाईँको चाहिने हाम्रा डेभलपमेन्टका पोलिसीहरूलाई त्यो हिसाबले लिएर गएको संसारको पोल्युटेड देशका रूपमा पनि हामीले चित्रित गरेछौँ। हाम्रा पहिचान गुमाउने अनि बेइज्जतका रूपमा संसारलाई पुर्याउने कुराको जिम्मेवारी त कङ्ग्रेसले लिनुपर्छ नि। अब कङ्ग्रेसले लिँदै थियो, ठिकै छ, लिनुपर्छ। अब पछिल्लो समयमा आएर कङ्ग्रेस त यस्तो भइदियो कि सत्ताका लागि जे पनि गर्न थाल्यो, सत्ताका लागि, केवल सत्ताका लागि सिद्धान्त, विचार, आदर्श, नैतिकता सारा चिज गुमाएर जब सिद्धान्त सबै छोडिसके पछाडि काङ्ग्रेसमा पार्टीमा डेमोक्रेसीका लागि काम गरेका इमान्दार कार्यकर्ताहरू छोडेर डुप्लिकेट जो आय आर्जनमा चाहिने तल्लिन्छन् भनेको सिधैभन्दा बिचौलियाहरूको पार्टीमा हाबी भइसकेपछि त्यहाँ एउटा स्वाभिमानी सार्थक विषयका लागि एउटा जीवन पद्धति बनाएर बसेकाहरू त्यहाँ बसेर टुलु टुलु हेरिरहन त्यति सन्दर्भ भएन। बहस छलफल त धेरै चलाइयो, नभइसकेपछि सिद्धान्त आदर्शले मात्रै समाजलाई गाइडेड गर्न सक्छ, देशलाई गाइडेड गर्न सक्छ भनेर त्यही बीपी कोइरालाले पार्टी स्थापना गर्दा भनेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, समय सापेक्ष राष्ट्रियताको बहस र प्रजातन्त्र जीवन पद्धतिको आधार र समाजवाद आर्थिक उन्नतिको आधार बनाएर जानुपर्छ। यही नीतिले देशलाई एउटा चाहिने संसारमा हामीले एउटा पहिचानको देश बनाउन सक्छ भनेर बीपी काङ्ग्रेस हामीले गठन गरेका हौँ।
यो कहिलेदेखि तपाईँहरू त्यो निष्कर्षमा पुग्नुभयो र अलग बनाउनु भयो बीपी काङ्ग्रेस?
जब 72 सालमा संविधान बन्यो, हामीलाई लाग्यो हामीले संविधानमा बीपी काङ्ग्रेसमा रहने मान्छेहरू जस्तो स्वयं म संविधान चलाएर त्यस बेलामा जेल गएको छु, थाना गएको छु। 72 सालमा संविधान बन्यो, बनिसकेपछि हामीले बानेश्वरमै चोकमै संविधान जलायौँ। जलाइसके पछाडि र काङ्ग्रेसको नेता सुशील कोइरालालाई हामीले भन्यौँ र सुशील कोइरालाले म आजको दिनमा उहाँको आज कतिौँ तपाईँको चाहिने 9औँ स्मृति वर्षका रूपमा छ होला, 10औँ रूपमा छ होला। अब यो सन्दर्भमा म उहाँलाई सम्झिन चाहन्छु, उहाँले संविधान जारी गरेको जति जति बेला म कार्यवाहक सभापति थिएँ र अनि त्यो बेलामा नेवी सङ्घको कार्यवाहक सभापति पूर्व भइसकेका थिएँ र बीपी चिन्तनको महामन्त्री थिएँ।
नेवी सङ्घको तपाईँ कार्यवाहक अध्यक्ष त
महामन्त्री भएर हामीले खुम्बाहादुर दाई लगायत दुनियाँको समाज मिलेर हामीले चाहिँ हिन्दू राष्ट्रका लागि आह्वान गर्ने भनेर आन्दोलन गरिरहेका थियौँ। आन्दोलनको सवालमा गिरफ्तारी उहाँले देख्नु भएको थियो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र संविधान त हरिबोल भट्टराई हामीहरूले त जलायौँ। जलाइसकेपछि उहाँले मलाई भेट्न बोलाएर नेपाल विद्यार्थी सङ्घले संविधान आएको खुसियालीमा हाम्रो त्यस बेलाको तत्कालीन नेपाली काङ्ग्रेसको सभापतिलाई बोलाएर चियापान गरेको बेलामा सुशील कोइरालाजीले मलाई एक्लै बोलाएर त्यो कार्यक्रममा यो संविधान चल्दैन, म बाध्य भएर घाँटी एकेर जारी गरेको, तपाईँहरूले विरोधको कार्यक्रम सुरु गर्नुभएको छ, यसलाई अगाडि बढाउनुहोस्, देश जोगाउनुहोस् भनेर सुशील कोइरालाले स्वयं मलाई भन्नुभएको।
के भन्नुभयो?
त्यसको प्रमाणका रूपमा त्यस बेलामा स्वकीय सचिवका रूपमा काम गर्ने हाम्रो रमेश दाई हुनुहुन्थ्यो, उहाँ पनि एक महिना अगाडि मृत्यु हुनुभयो, भण्डारी है, उहाँका सामु हाम्रो कुरा भएको, गाडीमै बोलाएर मलाई फेरि त्यो बानेश्वरमा उहाँले संविधान चल्दैन भन्ने, एकिएर गराइयो भन्ने, भनेर त्यो संविधान किन विरोध गरियो भन्ने प्रश्न छ।
रमेश भण्डारी।
त्यत्रो चाहिने डेमोक्रेसीको ठुलो उपलब्धि, 7 सालदेखि सोचेको सपना, त्यो संविधानमा हामीले के बुझ्यौँ भने 8 वर्ष समय त लगाइयो, धारावाहिक बहस गराइएन, जनतालाई सोधिएन, जनमत सङ्ग्रह गर्ने विषयलाई पनि त्यो गरिएन, आन्दोलनको एजेन्डा पनि नभएका विषयहरूलाई लादिएर देशका राष्ट्रियताका आधारहरू गुमाउने गरी जब संविधान जारी गरेपछि देश खतम हुन्छ। अब यो देश बचाउनको लागि डेमोक्रेट लिडरहरूले नै यो प्रयास गर्नुपर्छ भनेर तत्कालीन समयदेखि नै वैकल्पिक पार्टी बनाउनुपर्छ भनेर 72 सालदेखिको संविधान जारी भइसकेदेखिको कन्सेप्ट।
त्यसपछि यो पार्टी निरन्तर चलिरहेछ।
त्यसपछि यो पार्टी 74मा निर्वाचन आयोगमा गएर दर्तै गऱ्यौँ।
त अब यसो हेर्नुहोस् त, नेपाली काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो दलको रूपमा छ, नेकपा एमाले दोस्रो ठुलो दलको रूपमा छ, प्रतिपक्षमा माओवादी केन्द्र छ। कांग्रेस हिजो माओवादी केन्द्रसँग चुनाव मिलेर चुनाव लड्यो, गठबन्धन गर्यो। अहिले यो हुँदा हुँदा यहाँसम्म आइपुग्यो। प्रमुख प्रतिपक्ष हुनुपर्ने एमाले र कांग्रेस मिलेर सरकार बनाएका छन्, आलो पालो घोषणा गरिएको छ। अब संविधान संशोधन गर्ने पनि भन्छन्, हामी एकअर्काका परिपूरक हौँ, त्यसकारण हामी अलग रहँदैनौँ। यो व्यवस्थामाथि, यो संविधानमाथि चुनौतीहरू धेरै छन् र आक्रमण हुन थाल्यो, धावा बोल्न थाले प्रतिगामी पक्षले, त्यसकारण हामी मिलेर अघि बढ्छौँ भन्छन्। त यस्तो अवस्थामा नि त तपाईँहरू के गर्नुहुन्छ त? अब शक्तिशाली पार्टी छ, तपाईँकै पुरानो पार्टी नेपाली काङ्ग्रेसको नेतृत्वमा एमाले लगायत समग्रमा, अथवा एमालेको नेतृत्वमा भने पनि भयो, कम्युनिस्टहरूको एक खालको ठुलो उपस्थिति छ, त यसको निकास के त अब?
अब यो एक त भयो दुई धार
मतलब दुई धारमा गयो नि त यो, ठ्याक्कै दुई धारमा, एउटा एकदम यो अहिलेको संविधान, यो अहिलेको व्यवस्था, यसलाई बचाउनुपर्छ भन्ने एउटा धार होइन है। यो संविधान र यो व्यवस्थाबाट मुलुकको हित हुँदैन, रसातलमा पुगिन्छ, अब विकल्प तय गर्नुपर्छ भन्ने अर्को धार जो तपाईँहरू जस्तो मानिस सोचिरहनु भएको छ। ठ्याक्कै दुई धारमा जाँदा हुन्छ के र विकल्प अब के त? त्यो दुई धारमा जाने सवाल उप तपाईँहरूले चाहिँ खोजेको विकल्प के हो? कसरी समृद्ध नेपाल, सुखी हुने नेपाली, मैले त्यो फेरि खड्गप्रसाद ओलीको नारा भने होइन, मतलब धनी, राम्रो, असल हुने, असल नेपाल र खुसी हुने नेपाली कसरी सम्भव छ भन्न खोजेँ कि विकल्प के हो भन्न खोजेँ।
हो विकल्प। मैले अघि पनि प्रारम्भमा कुरा कोट्याएँ, जबसम्म यो 72मा जारी गरेको संविधान यो नेपालीहरूले आत्मले आत्मबोध नगरेको, आत्मसात नगरेको यो संविधान रहेसम्म, यसको पूर्ण पालन यो संविधानका पक्षधरले पनि नगरेको अवस्थामा यसको विस्थापित हुनैपर्छ यो संविधान। यो संविधान विस्थापित भएर राष्ट्रियताका आधारहरू जुन भनिएको छ नि, हाम्रो देशको राष्ट्रियताका आधार, हाम्रो वैदिक सनातन मूल्य मान्यतामा चलेको देश, यसलाई यसो भन्दा मान्छेहरूले भन्लान् धर्मले के बचाउँछ? धर्म भनेको धारण गर्ने कुरा हो, धर्म भनेको कुनै सम्प्रदायको मुद्दा उठाउने कुरा होइन। नेतामा धर्म देखिएन, दलहरूमा धर्म देखिएन र सरकारमा पनि धर्म देखिएन र तपाईँको न्यायालयमा धर्म देखिएन, सेक्युरिटी सुरक्षामा धर्म देखिएन र आर्थिक तपाईँको समृद्धिका बाटाहरूमा जाने कुरामा अब अहिले बहसका सन्दर्भमा पनि भनौँला, मैले कोट्याइहाल्छु। यत्रो आर्थिक रूपले तहस नहस भएको छ देश, एउटा गभर्नरले एक मिनटमा एउटा नोटिस जारी गर्ने बित्तिकै सबैसँगको आर्थिक तपाईँको मौद्रिक नीति कस्तो हुने, फिस्कल पोलिसी कस्तो हुने, दुईटा पोलिसीहरूलाई चाहिँ कम्बाइन गरेर अहिलेको मौद्रिक पोलिसीलाई एउटा सूचना दिँदाखेरि जनतामा खुसी छाउन सक्छ। त्यस्तो चिजहरूमा को निर्णय गर्ने बडो सेन्सिटिभ हो। पदले मर्यादाले एउटा तहमा होला त्यसको र्याङ्क, तर देशको मर्यादित त्यो त्यस्तो सेन्सिटिभ चिजमा यिनले दलीयकरण गर्न खोज्ने अनि त्यसमा पनि बिचौलियाको सहायताले त्यसमा पनि धन कुम्ल्याउन खोज्ने जुन समाचारहरू बाहिरिएका छन्, यो दुःखदपूर्ण अवस्था गभर्नरकै सवालमा हेर्दा देश यो अवस्थामा छ।
अहिले यो गभर्नरको सवाल हो।
तर अब यहाँले फेरि पनि म जोडेरै म भन्छु, यसको निकासको सन्दर्भमा हेर्दा एउटा आदर्श सिद्धान्त त बिर्से, जब 12 बुँदे तपाईँको सम्झौता गरेर 62-63को आन्दोलनमा जेल गएको मान्छे, 46 सालको आन्दोलनमा वारेन्टेड मान्छे फेरि अर्को आन्दोलनका लागि म किन जोर परेर आएको छु भन्ने गम्भीर सवाल छ नि। मेरो पुस्ता, मभन्दा अग्रज पुस्ता जो लडिरहेछ नि, त्यसका उत्तरहरू त्यसले खोजेको भावनात्मक उत्तर यो राज्य सत्तामा बस्नेले दिनुपर्छ कि पर्दैन? दलभन्दा दल कस्तो भयो भने हो, हामी बहुदलीय व्यवस्थाको पक्षधरै हो, हामी प्रजातन्त्रको विकल्पमा प्रजातन्त्रै हो भन्छौँ। त्यसलाई अङ्ग्रेजी शब्दमा डेमोक्रेसी भनौँला, कसैले चाहिँ आयती शब्द भनौँ लोकतन्त्र भन्ला, जे भन्ला, त्यो हामी त्यसको पक्षधरै छौँ। तर हाम्रो राष्ट्रियताका आधारहरू बीपी कोइरालाले, म एउटा स्मरण गराउन चाहन्छु, जब 2007 सालको राणा शासन फालेको गिरिजाकारी बीपी कोइराला, त्यसको नेतृत्व गरेको बीपी कोइराला 2015 सालमा 2/3 बहुमत लिएर आएर चाहिँ प्रधानमन्त्री भएको, जसको प्रधानमन्त्री कार्यालय राजा महेन्द्रले पौष 17 गते 2017 साल पौष 1 गते त्यसलाई विघटन गरिदिएको, मन्त्री परिषद विघटन गरेर 8 वर्ष जेल, 8 वर्ष निर्वासन पठाउँदा पनि बीपी कोइरालाले राष्ट्रियता बिनाको प्रजातन्त्रको कुरा गर्दा देश रहन सक्दो रहेछ भनेर राष्ट्रिय मेलमिलापको नीति लिएको कुरालाई कि नेपाली कङ्ग्रेस पार्टीले त्यो विचारलाई तिलञ्जली गर्नुपर्छ। हैँस के अरे नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट हाल हैँस हतौडा भन्न लाग्नुपर्छ, त्यही मात्र ठिक छ।
नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट हाल हँसिया हथौडा,
हैँस हतौडा, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट हाल तपाईँको चाहिने सूर्य, अब यसपछि आइहाल्ने होला, यसभन्दा गएको चुनावमा उपनिर्वाचनमा त्यस्तै त्यस्तै धन्दा पनि भयो होला। भनेको नेपाली नेकपा एमाले भोट हाल सूर्यमा, विचार मान वा माओवाद, अब यी यावत कुराहरू देशको राजनीतिमा देखियो नि। त्यति छोडेर अहिले हुँदा हुँदा संसारमा नभएको हो देश संसारमा तपाईँको गृहयुद्ध भयो, संसारमा विश्वयुद्धहरू भए, त्यस बेलामा देशलाई बचाउनका लागि कहिलेकाहीँ आर्थिक रूपमा ठुलो सङ्कट पर्यो। सङ्कट परिसकेपछि अब सानो सत्ता पक्ष र प्रतिपक्ष मिलौँ, फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलौँ भन्ने हुनसक्छ। यहाँ बिना दृष्टिकोण, बिना योजना, बिना सिद्धान्त र कहीँ न कहीँ त मिल्न पर्यो नि, मिलेको देखिन सक्न पर्यो नि। एउटा उत्तर फर्केको छ, एउटा दक्षिण फर्केको छ, एउटा पूर्व फर्केको छ, एउटा पश्चिम फर्केको छ। के का लागि तालमेल भएको त भन्दा यही कमाउ खाऊ धन्दामा परिणत गर्दाखेरि देशमा आदर्श र सिद्धान्त बोकेका मान्छे पनि छन् नि, तमाम मान्छेहरू छन् नि, तिनीहरूलाई चाहिने घात गर्ने कुरा जुन गरिसके पछाडि अब यो कुरालाई यो अन्तिम थियो, यिनीहरूको सत्ता यो अन्तिम हो जस्तो लाग्छ मलाई। यहाँभन्दा अर्को विकल्प हुँदैन। थर्ड पार्टी र फर्स्ट पार्टी नै मिले, सेकेन्ड पार्टी र थर्ड पार्टी, अरू अरू पार्टी पनि मिले, सबै प्रयोग, यो त लास्ट प्रयोग हो नि।
सबै प्रयोग भइसक्यो, परीक्षण भयो।
अनि यसपछि त के राम्रो गरे त फेरि? यो दिनु पर्थ्यो नि, जनतालाई प्रतिफल दिनु पर्थ्यो, यही व्यवस्था चल्न सक्थ्यो। गणतान्त्रिक व्यवस्था ठिक हो भन्नका लागि त यहाँ त कस्तो हो भने गणतन्त्र भनेको त गणराज्यमा विभाजन गर्ने, गणराज्य बनाउने, र बहुदलीय व्यवस्था भनेको बहुदलीय तन्त्र, दलीय तन्त्र भनेको नेतातन्त्र, दलाली तन्त्र भयो। यसको विकल्पमा हामीले खोजेनौँ भने जुन आर्थिक रूपले अहिले सङ्कटको र महासङ्कटको दिशामा छौँ, संसार अब आर्थिक सङ्कटमा जाने बाटो देखिसकियो, संसारमा अब यो तेस्रो विश्वयुद्धलाई कसैले रोक्न नसक्ने त्यस्तो अवस्था हामीले चाहिँ संसारका चाहिँ सबै घटनाहरूबाट देख्दैछौँ। मध्यपूर्वको समस्या हेर्नुहोस्, अब यही एसियामा त्यस्ता समस्याहरू आउन थाले होइन। यो अब भनेको यो सार्क राष्ट्रभित्र पनि हाम्रा बेमलका स्थिति हुन थालेपछि हाम्रो राष्ट्रियता जोगाउनलाई अब हामीसँग एउटा उपाय छ, त्यो भनेको पृथ्वी पथ र बीपी पथ दुईटालाई मिलाएर एकैसाथ गरेर हामी जान सक्यौँ भने देश जोगाउन सक्छौँ, नागरिकको भावना जोगाउन सक्छौँ र हामी प्रजातन्त्र पनि सदाका लागि जोगाउन सक्छौँ।
त्यो भनेको के?
राष्ट्रियताका आधार, गुमेका आधारहरूलाई हामी त्यसलाई फेरि पुनः बिउताउन सक्छौँ। त्यो गरियो भने देश जोगिन्छ। देश जोगियो भने नै बल्ल तपाईँको चाहिँ अरू कुरा गरौँला भन्ने हिसाबले पनि ठुलो हिम्मतका साथ हामीले काङ्ग्रेस छोडेर बीपी काङ्ग्रेस बनाउन खोजेको। यसका आवाजहरू मान्छेहरूले एकैछिन त कुरे,
त्यो तागत छ त तपाईँहरूसँग। जस्तो अहिले त काङ्ग्रेसमा जो मानिस छन्, विगतमा लामो योगदान गरेका मानिस पनि काङ्ग्रेससँगै छन्, मतलब मूलधारको काङ्ग्रेससँग छ। यसको अर्थ तपाईँहरूलाई मैले काङ्ग्रेस होइन भनेको होइन। त्यसै गरी कम्युनिस्टमा पनि राम्रा मानिसहरू छन्, उनीहरू पनि त्यही पार्टी वरिपरि छन्, अनि अनेकौँ कारणले होलान्, काङ्ग्रेसमा पनि त्यही छ। त उनीहरू मिलेर यो प्रतिवाद गर्ने, यो संविधान जसरी पनि संरक्षण गर्ने, बचाउने, यो व्यवस्था अर्थात् यो प्रणालीलाई पनि जसरी पनि संरक्षण गर्ने, यदि कसैले धावा बोल्यो भने संविधान र व्यवस्थाका विरुद्ध धावा बोले 25 वर्षसम्म जेल हाल्न सक्ने ऐन ड्राफ्ट भइसकेको छ। ऐन ड्राफ्ट त्यो भलै त्यो विचाराधीन अवस्थामा छ र संयुक्त रूपमा प्रहार गर्ने, मोर्चा बनाउने, गणतान्त्रिक मोर्चा बनाउने भनेको छ। अनि त्यो जो मुलुक क्राइसिसमा छ, सङ्कटमा छ भनिरहनु भएको छ तपाईँ, दुई धारको यसरी आम्ने सामने भिड्दा मुलुकको अस्तित्व झन् खतरामा पर्दैन?
यो आम्ने सामने भिन्न यो यसको यो परिप्रेक्ष्यमा हेरौँ, जस्तो यो अहिले दुई धारमा छ र यो गणतन्त्र बचाउन, यो संविधान बचाउन त अहिलेको चाहिँ राष्ट्रपतिले अस्ति कार्यनीतिमा पेस गरेकैमा यसलाई बचाउँ भनेको छ, ठिक छ, त्यसलाई बचाउँ, त्यसलाई बचाउँ।
त्यहाँ बोल्यो नै, राष्ट्रपतिकै बोलीमै
ल बचाउँदा देश के भइरहेछ? बचाउँ त ठिक छ, बचाउँ, गणतन्त्रलाई बचाउँ, ल गणतान्त्रिक व्यवस्था बचाउँ, धर्मनिरपेक्षता भएको शासन बचाउँ, तपाईँको चाहिँ सङ्घीयता पालौँ, हामीले 36,000 40,000 चाहिँ कर्मचारी जस्तो चाहिँ नेतालाई भत्ता दिएर राखौँ।
अनि देशको क्षमता के हो? 12 खरब राजस्व उठ्छ भन्ने क्षमतामा आजका दिनसम्म हेर्नुभयो भने 9 खरब उठेको छैन। त्यो अनुमान गरेको राजस्व 3 खरब कहाँ लिएर आउने हो? हामी कृषि प्रधान देश भन्छौँ, हाम्रा धेरै चाहिँ उत्पादन छ भन्छौँ, प्रकृतिजन्य उत्पादनहरू छन्, सारा चिजहरू छन् भन्छौँ। हामीले व्यापार घाटा कति छ? 132 देशसँग हामीले चाहिँ कारोबार गर्दा रहेछौँ। उत्पादन जन्य चिजमा हाम्रो व्यापार घाटा 20 खरब छ आजका दिनमा, प्रत्येक वर्ष 20 खरब। 12 खरब बेरुजु छ। त्यो के हो? मिथ्या तथ्याङ्क त होइन नि। 12 खरब बेरुजु छ। हिजो गणतन्त्र ल्याउने बेलाभन्दा अगाडि देशको ऋण तपाईँको 6 खरब थियो, आज 27 खरब छ। अब त्यो संविधान बचाउँ होइन, बचाउँ, त्यसलाई बचाउँ, त्यसलाई जोगाउँला, अझै पनि हामी अनसन बस्नु पऱ्यो भने बसौँला। अनि देश जोगियो त। अनि मैले भने खैरो के अरे तपाईँको ग्रिन जोनमा देश, हाम्रा पासपोर्टहरू बोकेर जाने नेपालीहरू प्लेनमा जाने बित्तिकै दोस्रो दर्जाका नागरिक, संसारका दोस्रो दर्जाका नागरिकमा काउन्टेड छन्। अब थर्ड दर्जाका नागरिकहरूमा तौ तौ छ। अनि दिनानुदिन भ्रष्टाचारका कुराहरू हामी सुन्नुपर्छ। त्यही संविधान बचाउँ। त्यो संविधान कागज बिपीको भाषामा बन्ने हो भने जुन स्पन्द, जुन विचारले तपाईँको जनताको स्पन्दन छुँदैन, त्यो कागजको खोस्टो हो। नेपालको सन्दर्भमा 72मा जारी गरेको संविधान यो कागजको खोस्टो हो। यो विदेशी संयन्त्रले तयार गरिदिएको, बानेश्वरमा पढिएको तपाईँको चाहिँ एउटा निबन्ध जस्तो हो। यसले गर्दैन। यसले के के गुमाएको छ भने हेरौँ। यसले राष्ट्रियताका आधारहरू गुमाउने अधिकार कहाँ थियो? म 62-63को लागि आन्दोलन गरेको मान्छे, धेरै पहिलादेखि आन्दोलन गरेको, 46 साल आन्दोलन गरेको, हामीलाई भनिएको थियो। म नेतृत्व पनि गर्थेँ, म नेपाली विद्यार्थी सङ्घको केन्द्रीय नेतृत्वमा थिएँ। हामीले कुनै एउटा चाहिँ मोर्चाहरू सम्हालेर बसेका थियौँ। हामीलाई त भनिएको थिएन धर्मनिरपेक्षता गराउनका लागि, गणतन्त्र ल्याउनका लागि सङ्घीयता। अब हेर्नुहोस्, सङ्घीयता यति बोझ भएको छ, यिनीहरूलाई बोझ भएको छ नि, खर्च दिन सक्नु पऱ्यो नि। 17 खरबको व्यापार तपाईँको चाहिँ बजेट भाषण गर्ने, 9 खरब 10 खरब राजस्व उठाउने, त्यो पनि कति राजस्व कसरी उठाइएको छ हेर्नुहोस् त। एउटा जग्गा पहाडतिर जग्गा चाहिँ बेच्ने जग्गाको मूल्यभन्दा ट्याक्स बढी तिर्नुपर्छ पास गर्दा। यसरी धन्दा चल्छ। जनतालाई, गरिब जनताहरूलाई उत्पादनमुखी पुँजीपतिहरू जो क्यापिटलिस्टहरू छन् तिनीहरूबाट राजस्व बढी लिने, डाउनकोट पिपुलहरूलाई तपाईँको चाहिने तिनलाई राजस्वबाट तिनलाई सब्सिडाइज गर्ने, तिनलाई माथि उकास्ने। बीपी कोइरालाले कल्पना गरेको समाजवाद भने त त्यही होला नि। सबैका लागि स्वास्थ्य, सबैका लागि शिक्षा, बस्नका लागि 4 कोठाको सुविधा सम्पन्न घरको कुरा होला नि समाजवाद, र सबै खानाका लागि रोजगारीको व्यवस्था, सारा उद्योग धन्दा कल कारखाना सारा चिज कौडीका भावमा बेच्ने। यो पार्टी र त्यो पार्टीको कुरा भएन। काङ्ग्रेसले सुरु गर्यो, एमाले त्यही बाटोमा लाग्यो, माओवादी तपाईँको चाहिने सर्वहारा वर्गको अधिनायक चलाउँछु भन्नेहरूको पनि देखियो नि त। भन्दा उत्पादन शून्य गरेर अनि संविधान मात्रै बचाउने, विदेशी नेता आयो भने लम्पसार परेर देशको राष्ट्रिय छविलाई पनि बिगारेर ढुकेर चाहिँ खाएर अनि कुम ल्याएर त्यही पैसा तपाईँको बिचौलियाबाट लिएर अनि देशमा गएर एउटा चुनावका बेला अनि पैसा बाँडेर एउटा भोटको कति पर्छ, 50,000, 1 लाख, हजार, 1 लाख कति हो दिएर आउने, अनि त्यही सिस्टमबाट जनता खुसी हुन सक्छन्। जनता सबै खुसी हुन्छन् भने यो हामीलाई किमार्थ युद्धमा जानु छैन, लडाइँमा जानु छैन। तर हामी त्यस्तो युद्धको कल्पना गरेका छैनौँ। शान्तिपूर्ण, अहिंसात्मक र गौरवमय क्रान्तिबाट भरिएको युद्धमा जानुपर्छ। त्यो विचारबाट हामी गइएन भने त्यही भएर बीपी कोइरालाले दिएको सिद्धान्त राष्ट्रिय एकता तथा मेलमिलापको सिद्धान्तको कडीमा आउँदाखेरि यहाँ दल पनि बाँच्न सक्छन्, बहुदलीय व्यवस्था पनि बाँच्न सक्छ र राष्ट्रियताका आधारहरू जो राष्ट्र संस्था नेपालीको गौरवको इतिहास हो नि, त्यो राष्ट्र संस्था चाहिएको छ। राष्ट्र संस्थाको मालिक कस्तो बनाउनु पर्छ त्यो जनप्रतिनिधिले छलफल गर्न पाइन्छ। आम विषयमा छलफल गरौँ न। देश यस्तो बिग्रो भनेपछि त आत्मबल बढाउनका लागि पनि अहिलेको युवाले पनि यो देशमा भविष्य छ भन्ने बनाउनु पर्यो कि परेन हो? त्यसका लागि सबैलाई समेट्ने खालको संविधान, हामी त भन्छौँ 2047 सालको संविधान राष्ट्रियतामा आधारित छ, कमसेकम तुलनात्मक रूपमा धेरै पर्सेन्ट रूपमा। त्यसैलाई आवश्यक संशोधन गरेर पनि अगाडि बढ्न सकिन्छ, प्रगति गर्न सकिन्छ त भन्ने दिशामा गइयो भने मात्रै हामीले देशको मुहार फेर्न सक्छौँ।
त त्यो सहमतिमा अहिलेका शासक पक्ष, शासक दलहरू भन्छु म, एमाले, नेपाली कांग्रेस अनि माओवादी केन्द्र प्रमुख प्रतिपक्ष छ नि त, ऊ पनि सत्तामै छ नि एक हिसाबले।
सत्तामा
त त्यो उनीहरू तयार हुन्छन् त? तपाईँले जो राष्ट्रिय सहमति त्यसो हुँदा दल पनि बाँच्छ, प्रजातन्त्र पनि बाँच्छ, राष्ट्रिय महत्त्वका धरोहरहरू पनि, त्यो हाम्रो पहिचान पनि, सफ्ट पावर पनि भूमिका प्राप्त हुन्छ, त्यसले सबल राष्ट्र बन्न सक्छ, एकीकृत राष्ट्र बन्न सक्छ जो भनिरहनु भएको छ। त उनीहरू त्यो तयार हुन्छन् त? तयार नभए के गर्ने भन्ने प्रश्न आयो नि त। तयार हुन्छन्, केही छनक पाउनु भएको छ, तयार नभए के गर्ने, विकल्प कसरी तय गर्ने?
अब यो हामीले अपिल गऱ्यौँ र धेरैदेखि अपिल गर्छौँ, अरूहरूले पनि यही कुरा भनि धेरैको कुराहरू अब यसैमा आइरहेको छ। अब यसका लागि एउटा त तयार हुनुपर्छ, हाम्रो आग्रह हो, विनम्रतापूर्वक उहाँहरूलाई अपिल हो, देश सत्ता पक्षलाई, जो त्यसका सत्ता पक्षका पनि नेताहरूलाई, टाउकेहरूलाई भनेको हो, त्यो तलका सदस्यहरूको त धेरै ठुलो गल्ती छैन, उहाँहरूको एउटा गल्ती हो।
सत्ता पक्षलाई
यस्तो गलत देख्दा देख्दै पनि पार्टीको सदस्यता खल्तीमा राखेर म फल्लो पार्टीको भन्ने जुन छ नि, त्यही कागजमा हो नि, त्यो उहाँहरूले छोड्नुपर्छ। जनता जहिले पनि न्युट्रल हुनुपर्छ, इस्यु बेसमा जनता जाने प्रचलनमा हुनुपर्छ। हामीले छिमेकमा पनि देख्छौँ, विश्व तेस्रो बजारमा पनि हामी देख्छौँ, जनताहरू न्युट्रल भएको देखिन्छ, तर पार्टीका क्याडरहरू हुन्छन्, क्याडरहरू प्रचार गरेपछि जान्छन्, तर सबै नागरिक विभक्त हुनुपर्छ। तर हाम्रो गाउँ कस्तो बनाइयो भने नि, यो गाउँ एमालेको, यो गाउँ तपाईँ, यो डाँडो तपाईँको काङ्ग्रेसको, अनि त्यसको एउटा ठेकदार बन्छ, त्यहीँबाट यो गाउँमा यति पैसा भएपछि म जे पनि गरिदिन्छु भन्छ। तिनीमुखा छन्, गरिब छन्, शोषित छन्, होइन? अब ती त एउटा आधार मानेका छन् नि। हामीले त्यही त मैले भने, हामी गणतन्त्रका नाममा गणराज्य चलाइरहेछौँ, दलीय व्यवस्थाका नाममा दलतन्त्र चलाइरहेछौँ र नेतातन्त्र चलायौँ। त्योबाट त त्यो भएबाट त मुक्ति हुनु पऱ्यो नि त, त्यहाँबाट ब्याक आउनु पऱ्यो। यदि नेताहरूले पनि देशलाई सोचेर एकदम आनन्द मनले कहाँनिर बिग्रेछ भनेर सोच्ने, स्वयं आफैले आफैलाई हेर्ने, मलाई लाज लाग्छ। हामीले बारम्बार भन्यौँ, 47 सालदेखि तपाईँको शासन सत्तामा बस्नेहरूको सम्पत्ति सार्वजनिक गर। हिजो अस्ति संसदमा हामीले सुन्न पायौँ, प्रतिपक्षी दलको नेताले पनि त्यही चाहनु भएको रहेछ त। उहाँ त अरू जनताको राममा यो राजमार्गको राजनीति गर्छु ऊ गर्छु भन्दा पनि आखिर त कुरा त्यही रहेछ नि। यो त बारम्बार जनताबाट उठेको थियो नि। ट्रान्सपेरेन्ट त लिडरमा देखिन पऱ्यो नि। किन 46 सालपछि हामीले मान्यौँ भन्दा कस्तो थिए नेता? कृष्णप्रसाद भट्टराईको उदाहरण दिएर भन्ने हो भने एउटा सुराई, एउटा छाता, एउटा टिनको बाक्सा बोकेर बालुवाटारमा प्रवेश, त बालुवाटारबाट आफ्नो कार्यविधि सकिएपछि फर्किने बेलामा त्यही कुरा टेलिभिजनमा देखाएर प्रवेश र कुटीमा गएर निर्वासन जीवन बिताउनु भयो नि। त्यो आदर्शले हामीलाई तान्यो, त्यही भएर काङ्ग्रेस बन्यो, प्रजातन्त्रवादी बन्यो नि। तर अहिलेको नेतालाई हेर्दाखेरि तपाईँलाई सर र मन हुन्छ, तपाईँ स्वयंलाई हुन्छ, तपाईँ मार्फत यो आवाज सुनिरहेका आम जनताहरूलाई भएको छ भने यही व्यवस्था मानौँ, जी हजुरी गरिहालौँ, दास बनिराखौँ, होइन भने देशको दास बनौँ, देश जोगाउँ भन्ने अभियानमा नेपाली कङ्ग्रेसमा भएका सदस्यहरूबाट पनि सुरु भएको छ, एमाले भित्र भएका मान्छेहरूबाट सुरु भएको छ।
काङ्ग्रेसमा कसरी भएको छ? जस्तै काङ्ग्रेसमा एमाले
जस्तो मैले तपाईँलाई तथ्याङ्क दिएँ भने 8 लाख काङ्ग्रेसको सदस्यता हो, अहिले 4 लाख पनि छैन।
छैन, बढाउने भन्दैछन् त, 8 भन्दा अझ बढाउने भन्दा
होइन, गर्ने कुरा होला, योजनामा होला।
4 लाखले छोडे काङ्ग्रेस।
रिनु मान्छे त 4 लाख गरेको छैन त, यो भन्दैछु। रिनुको लागि अफर गरिरहेको छैन, मैले तथ्याङ्कै भन्दैछु।
साँच्चै हो, साँच्चै
महाधिवेशन पूर्वमा उहाँ तयारी भएर भनिने कुरा होला। कोही इच्छुक छैन। को इच्छुक छ भन्दा जो वडा अध्यक्ष भयो, वडा सदस्य भयो अथवा वडाको केही पदाधिकारी छ नि, ती हुने नै भए। बाँकी
8 लाख काङ्ग्रेसका सदस्यमा हैन, क्रियाशील सदस्यमा 4 लाखले नवीकरण गरेनन्,
गर्ने क्रम चलिरहेछ, 4 लाख पुगेको छैन भन्ने मैले पाइरहेको रिपोर्टमा होइन।
4 लाख पुगेको छैन भने तपाईँसँग सूचना।
अब त्यो छ भने एमाले भित्र पनि सदस्यता छोड्ने पङ्क्ति धेरै ठुलो भइसकेको छ। यो भुसको आगो जस्तो हुन्छ, यो देखिएको छ
उनीहरूको पनि लगभग 8 लाख थियो, 5,52,000मा झऱ्यौँ हामी भन्छन्।
भन्छन्, उनीहरू स्वीकार्छन् नि त।
त्यो उनीहरूको तर्फबाट आएको छ, त्यो सार्वजनिक भइसक्यो।
यो खालको त हो नि। दलभित्र जनताको आकर्षण छैन भन्ने कुरा सत्य हो कि यो दलभित्र। तर किन अहिले संसदमा देखाउने सिट त उनीहरूको यही छ, त्यहाँ त बीपी काङ्ग्रेस पनि छैन, त्यहाँ अहिले आन्दोलन गरेको राष्ट्रवादी आन्दोलनका पक्षधर पनि छैन, कम छन्। र हिजो चुनाव हुँदाखेरि यो संविधान फाल्ने र नफाल्नेमा जनमत सङ्ग्रह भएको पनि होइन, जनभावना त्यसरी बुझिएको पनि होइन, यही संविधान अनुसारै चुनाव भएको हो। यो चुनावमा भाग नलिने पङ्क्ति पनि त छ नि त, पङ्क्ति पनि छ नि त। भनेको यो विदेशमा बस्ने अब यसरी हेरौँ, देशलाई आन्दोलनको तथ्याङ्कबाट हेरौँ।
म यसरी तपाईँलाई देशको चित्रण गरिदिरहेको छु। 75 लाख मान्छेहरू सहकारीमा आबद्ध छन्। यो सरकारी तथ्याङ्क हो। मैले 75 लाख, 75 लाखमा त्यसले कति कारोबार गर्दो रहेछ भन्दा 8 खरब प्लस त्यसले व्यवहार सम्हाल्दो रहेछ।
75 लाख,
2 खरब प्लसको यहाँ व्यतिथि भयो भनेर एक वर्ष डेढ वर्षदेखि बहुत जनताहरू सहकारी पीडितहरू आन्दोलनमा आएको कुरा सुन्छौँ। त्यो लघुवित्तहरू, सहकारीहरू 75 लाख मान्छेहरू सहकारी कुनै न कुनै नाममा, कसैको हजार फस्यो होला, कसैको लाख फस्यो होला, कसैको करोड फस्यो होला, कहीँ न कहीँ बेचैनमा पऱ्यो नि। त्यो आन्दोलित छ, त्यो आन्दोलित छ। किसानहरू वर्षेनी आन्दोलनमा जानुपर्ने छ। उनको किसान तपाईँ हामीले भन्नै पर्दैन, उनको किसानले ब्याङ्कबाट लोन लिन्छ अनि उत्पादन गर्छ, उसलाई उद्योगलाई बेच्छ, बेचेपछि उद्योगले उत्पादन गरेको छ, उत्पादन पनि त्यो चिनी त तपाईँको त्यहाँ मार्केटमा गएकै छ नि, नगद आएको छ नि, उद्योगपतिले उसको पैसा दिन्न, त्यसका लागि चाहिँ काठमाडौँ आएर एक डेढ महिना आन्दोलन गर्नुपर्छ, त्यसपछि आंशिक पैसा पाउँछन् र जान्छन्। किसान पनि आन्दोलनमा गएको केही समय अगाडि हामीले चाहिने 29 दिनसम्म शिक्षक आन्दोलन हेऱ्यौँ। ती पनि 4 लाख शिक्षक छौँ भनेका छन्। शिक्षकहरू पनि बेसिकल्ली आन्दोलनमा थिए र उनको मुद्दा केमा जोडिएको थियो भन्दा बाहिर सत्तासीन भएको र जागिर खाएको हुनाले त्यही नारा लाउन नमिलेर त्यही सङ्घीयताको विरोधी थियो नि त। हामी स्थानीय सरकारको अबमा हुन मिल्दैन हो, हामी हुन्नौँ, माग त त्यही थियो नि, सङ्घीयता विरोधी थियो। अब यसरी जोड्यो भने 1 करोड मान्छेहरू आन्दोलित छ। ब्याङ्कमा ठगी भएका, आर्थिक भएका, अरू कुरा त अरू छँदैछ, सामाजिक अभियन्ताहरू सबै जोड्दा हाम्रो तथ्याङ्क कति हो? जनसङ्ख्या 2 करोड 91 लाख हो। मैले 91 लाखलाई मात्रै भने, करोड करोड भन्छन्, ल 91 लाख मात्रै विदेश छ, 1 करोड त केटाकेटी र बुढाबुढी छन्। हेर्नुहोस्, ती केटाकेटी र बुढाबुढी तपाईँले आन्दोलनहरूमा कुनै आन्दोलन भएको बेलामा
90 92 लाख विदेशमा छन्, 1 करोड केटाकेटी र बुढाबुढी छन् जो क्रियाशील हुन सक्दैन।
बुढाबुढी छन्, क्रियाशील हुन सक्दैन। त्यो त केटाकेटी भएपछि 8 क्लास पढ्ने बित्तिकै विदेश नगइकन हुन्न भन्ने सपना देखाइएको छ। बुढाबुढी आन्दोलनमा छन् है। फेरि तपाईँ सडकका आन्दोलनहरूमा अब देशै यस्तो छ त के गर्नु छ त, होइन, त्यो देखिया छ नि त। भएको हुनाले यी सबै आन्दोलितमा छन्। मात्रै को आन्दोलित छन् जो पदाधिकारी बसेपछि 36-40 हजार मान्छे जो छन् नि राजनीतिक रोजगारीहरू, ती मात्रै आन्दोलनमा छैन र तिनले के गरिरहेछन् भन्दा तिनीसँग शासन छ, तिनीसँग सत्ता छ, तिनीसँग धन दौलत छ, तिनीसँग सबै चिजको पावर छ र कसैले काहीँ आन्दोलन गर्यो भने त्यसलाई डिफ्युज गर्नका लागि स्ट्राटेजी रणनीति मात्रै बनाउँछ अनि नारा दिन्छ संविधान बचाउँ। यो संविधान बाँच्यो भने हामी 36,000 40,000 बाँच्छौँ भन्ने त्यसले नभने पनि बाँच्नु तिनी मात्रै बाँच्न खोजेको, त्यसमा मरण भएपछि त्यसको क्षतिपूर्तिमा जाने मात्रै
यसको अर्थ के अल्पमतले शासन गरेको छ?
हो। एकदमै यो अल्पमतले शासन गर्यो, अल्पमतको चाहिने धारणाबाट संविधान जारी गरियो, यो समस्याको विषय हो।
त्यो सडकमा जस्तो मानिस के भन्छन् भने सुरक्षासँग सम्बन्धित विज्ञहरूको र त्यसको नेतृत्वकर्ताहरू के भन्छन् भने 50,000देखि 1 लाख मानिस काठमाडौँको सडकमा निस्कियो भने थेग्न सकिँदैन, हात उठाउनु पर्ने अवस्थामा सुरक्षा निकाय पुग्छ भन्छन्। अर्थात् सिंहदरबार खाली हुन्छ, सिंहदरबारमा बस्ने, बालुवाटारमा बस्ने अनि यो बिआइसिसी आइसिसी भन्छ क्यारे अहिले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्नेहरूको भागाभाग हुन्छ। त त्यत्रो मानिस असन्तुष्ट छन्, आन्दोलित छन् भने त्यो मानिस किन यो ढङ्गले पेस हुन सक्दैन? अब यो अहम प्रश्न भयो नि त एउटा।
हो, एकदमै। यसका लागि यो आन्दोलनमा सैद्धान्तिकरण हुन जरुरी छ। जति आए त्यति मात्रै होइन, मान्छे धेरै आउन तयार छ, तर त्यसका लागि आन्दोलनको पक्षधरहरूको पनि एउटा त्यसलाई मोर्चा पनि नभनौँ, सिद्धान्तबाट कसिलो हुनु पर्यो। मान्छेलाई शङ्का छ नि त, मान्छेहरूलाई समाजमा भएको शङ्का, मान्छेहरूले भनिदिएको छ यो आन्दोलनलाई राजावादी र गणतन्त्रवादी त्यहीँ विभाजन गरिदिएको छ। त्यति बेला सोध्नुभयो भने देवेन्द्र पौडेल जससँग अन्तर्वार्ता गर्नुभएको छ, म राजावादी पनि होइन, म गणतन्त्रवादी पनि होइन, तर म मान्छे त हुँ नि, म बोलिरहेको छु नि, मेरो पनि त कित्ता छ नि। हो, राजावादी भन्ने आन्दोलनलाई त्यसलाई राष्ट्रवादीतिर झार्नु पर्यो। आन्दोलन राष्ट्रका लागि भइरहेछ नि त, राष्ट्रका लागि आन्दोलन हुँदा राष्ट्र संस्थाको कुरा पनि छ, एकदमै जरुर छ। तर तपाईँले राजावादीको कुरा मात्रै गर्नुभयो, राजा आऊ देश बचाऊ भनेर नारा लाग्न थाल्नुभयो भने तपाईँलाई कता कता होइन, मैले 21औँ शताब्दीमा के गरिरहेको छु, निरङ्कुशता भन्ने बुझ्छ नि त।
निरङ्कुशता
हो, त्यसलाई हामीले परिचय गराउनु पर्यो। अबको शासन सत्तामा कोही पनि निरङ्कुशता आउन सक्दैन, हुँदैन। प्रजातन्त्रको विकल्पमा अर्को व्यवस्था हुँदैन, तर नेपालको भू राजनीतिमा प्रजातान्त्रिक व्यवस्थाभित्रको गरिमामय राष्ट्र संस्था हुन्छ भनेर परिभाषा गरियो भने त बुझाउन सक्नु पर्यो।
बुझाउन सक्नु पर्यो मानिसलाई।
त्यो मैले भनेको सैद्धान्तिकरण कम भएको छ, यो गर्नुपर्छ। यो गर्ने बित्तिकै जस्तो अघि हजुरले कुरा उठाउन खोज्नु भएको थियो, मैले यो प्रसङ्गमा उत्तर दिएँ। नेपाली कङ्ग्रेसका ती 91 वर्ष पुगेका केवी गुरुङलाई के लोभ थियो र?
केवी गुरुङ सहित 9 जनाको वक्तव्य आयो।
सही नौजना त देखिएको हो, त्यहाँ सयौँजना वरिष्ठहरू हुनुहुन्छ, धेरै मान्छेहरूसँग हामीसँग सम्पर्क छ।
वरिष्ठ
तिमीहरूले ठिक गरिरहेको छौ है, ठिक गरिरहेको छौ भन्ने छ। अब सडकमै आउनलाई कोही मिलाएर सडकमा आउँदै हुनुहुन्छ उहाँहरू पनि। वामपन्थी
काङ्ग्रेसका यी वरिष्ठ अगुवा नेताहरू, यी बीपीलाई बुझेका नेताहरू के सडकमा आउँदैछन्?
आउँछ नि, नआइकन विकल्पै छैन। अब त्यो बुढो उमेरमा नि आउनु पर्यो, के गर्नुहुन्छ त? युवाहरू आउनु पर्ने, युवा देशमा छैन। देश त बचाउन पर्यो नि। यहाँ सत्ता बचाएर तपाईँको केपी ओलीको सत्ता 4 महिना बचाएर हामीलाई फाइदा हुन्छ के? देशलाई फाइदा हुन्छ के? शेरबहादुर देउवा फेरि अर्को आएर सत्ता आएर पछाडि यही धारमा यही समर्थनमा भएर त उहाँहरूले पनि केही गर्न सक्ने होइन नि। त्यो त बुझ्नु पर्यो नि। काङ्ग्रेसभित्र राजनीति गर्नेहरूले पनि विद्रोह त काङ्ग्रेसले गर्न सक्नु पर्यो, काङ्ग्रेसले त भन्नु पर्यो। देशको 7 सालदेखिको क्रान्ति गरेको पार्टीले यसको समग्र विषयको नेतृत्व गर्ने कुरामा 12 बुँदे सम्झौतादेखि हामीले चाहिँ जो वैशाख 30 को आन्दोलनमा उपलब्धि ल्यायौँ नि, त्यसबाट बाटो चेन्ज गरेर कोर्स करेक्सन गरेर अगाडि बढ्ने हो भने काङ्ग्रेसलाई इतिहासले समय दिन सक्छ। त्यो त बुद्धि पुर्याउनु पर्यो, त्यसले जीवन्त काङ्ग्रेस रहन सक्छ। तर क्षणिक रूपमा काङ्ग्रेस आफ्नो पावरका लागि लड्यो भने देश त डुब्छ डुब्छ। त्यसै बीपी कोइरालाले भनेको राजासँग मेरो घाँटी जोडिएको छ, घाँटी जोडिएको छ। कतै मर्ने बेला त्यो उहाँको आत्मवृत्तान्त, जेल जर्नल र तपाईँको राजा राष्ट्रियता र राजनीति भन्ने किताबमा जो उल्लेखित भएका कुराहरूलाई हेर्ने हो भने जुन बेला राजासँग काङ्ग्रेसको झगडा हुन्छ त्यति बेला राजा पनि रहँदैन, काङ्ग्रेस पनि रहँदैन, त्यति बेला देशै रहँदैन भनेर त्यसै भनेको होइन नि। देशका खातिर यो कुरा गर्नु परेको छ, देश जोगिन्छ भनेर राज संस्थाको कुरा गर्नु परेको छ नि त। हाम्रो लागि होइन, त्यहाँ को राजा हुन्छ को बडा महाराज हुन्छ हामीलाई मतलब भएन, तर देशको हुने हो नि। यो विषय त राष्ट्रियताको विषय हो नि। राष्ट्रियता, त्यही राष्ट्रियताको परिभाषा नेपाली काङ्ग्रेसभित्र भएको राष्ट्रियताको कुरा, राष्ट्रियताका आधारहरूभन्दा राष्ट्रियता, राजा राष्ट्रवादी हुन्छ, देश नभए राजा रहँदैन, देशको माया बढी हुन्छ। म त प्रधानमन्त्री हुँ, म त जनताबाट निर्वाचित हुँ, मेरो चित्त बुझेन भने यहाँबाट म विराटनगर जान्छु, मेरो चित्त बुझेन भने म त देश छोडेर जान्छु। तर राजाले देश छोडेर जाँदैन, त्यही भएर राष्ट्रवादी हुन्छ भनेर राजालाई त्यसरी भनिएको। अब यहाँ के भने त्यो कुरा गर्यो भने यो राजावादी रहेछ, होइन। किमार्थ तपाईँसँग भन्दैछु म राजावादी होइन, किनभने राजाको वाद हुँदैन, वाद भयो भने त्यो साझा हुँदैन। त्यस कारणले गर्दा राजा त जनताको वादभित्र, नेपाली वादभित्र अटाउने कुरा हो। यो कुरा गरेर पृथ्वीको जुन उपदेश हो, हेर्नुहोस् न, हाम्रो घुस दिने र लिने भ्रष्टाचारले समाज डुङडुङ गनाइरहेछ नि, उहाँको आदर्शलाई पक्रिने, उहाँले शरीर बनाएकै हो, देश बनाएकै हो र त्यसलाई प्राण हालिदिने काम बीपी कोइरालाले प्रजातान्त्रिक समाजवादको सिद्धान्त त्यसमा घुसाइदिइसके देश बनेको थियो। अहिले बनेको देशको पहिचान गुमाउनका लागि यी लम्पसारवादीहरू तम तयार छन्। त्यो जोगाउनका लागि जो जहाँ छ, जसले जे सक्छ शान्तिपूर्ण, अब देशले क्रान्ति थेक्न सक्दैन। अब यिनका यी नरसंहार गर्नेहरू त संविधानको पालना गर्नेहरू भन्छन्। द्याङदी काठमाडौँको मुटुङमा युवालाई, त्यो पनि तपाईँको काठमाडौँमा बस्ने आदिवासी, यहाँको चाहिँ आदिवासीहरू भनेको त नेवार समुदाय हो नि, नेवार समुदायका छोराहरूलाई छातीमा गोली हान्न पाइन्थ्यो। यिनलाई कहाँ कुन संविधानको कुन कानुनले अधिकार दिएको थियो? अनि त्यसका विरुद्धमा आवाज उठायो भने समात्दै जेल लान्छन्। कस्ता कति जेल बनाएछन्? सबै मान्छेले सत्याग्रहमा जस्तो जेल भएर आन्दोलनमा गइयो भने कति मान्छेलाई राख्ने व्यवस्था गरिरहेछ। अब त सबै मान्छे घरमा बस्न सक्दैन, आर्थिक उन्नयनको केही काम छैन, बिहान खाए साँझ के खाउँ भन्ने भइसकेको छ भने त अब जेल भर्दा त जेलै गरेर बस्छन् त। हिम्मत छ, तागत छ
त के त्यो तयारी छ? त्यो के यसको अर्थ के सडकमा यो त अब बर्सातको मौसम प्रारम्भ हुन थाल्यो, अहिले आन्दोलनको अवस्था हुन्छ र अब
होइन। अब होइन, यो अब आन्दोलनको अवस्था भनेको यो अशान्तिपूर्ण आन्दोलन गरेरलाई समय कुरा हो।
शान्तिपूर्ण आन्दोलन गर्नका लागि त जो जहाँ छ, मैले भनिसकेँ त, जो जहाँ छ सत्याग्रहको कुरा ल्याइयो भने त शालीनतापूर्वक हुन्छ, जसलाई फुर्सद छ आज म सत्याग्रहमा गइदिन्छु, जेल गएर बसिदिन्छु।
तिनकुने घटना जसरी तिनकुनेमा कार्यक्रम प्रारम्भ हुन थालेको थियो, त्यसपछि जे जस्ता घटनाहरू घटे नि कैयौँ मानिस पक्राउ खाए। अहिले पनि कैयौँ मानिसहरूलाई त्यो हत्या र हिंसा, त्यो जघन्य प्रकृतिको अपराधको रूपमा आगजनी, हत्या, हिंसा त्यो ढङ्गको मुद्दा चलाउने तयारीमा छ भन्ने सुन्नमा आएको छ। खेमराज सेनाई जो नेपाली कांग्रेसका मानिस हुन्, उनलाई तिनकुने घटना घटेको 38 दिनपछि अस्ति पक्राउ गरेर लग्यो।
अस्ति पक्राउ पऱ्यो
अब उनलाई के मुद्दा चलाउँछ थाहा छैन। त्यो जुन लोकतन्त्र भनिन्छ नि, त्यो त मानिसमा त यसरी यो आतङ्कित बनाएपछि कसरी मान्छे सडकमा आउन सक्छन् बताउनुहोस् त।
भइ अति भएपछि त के गर्नुहुन्छ त, के सुके दास भएर बस्नु पऱ्यो कि? केही विवेक कहीँ आत्मा कहीँ बोल्छ भने आफूले गर्ने भने त सडकमै जाँदा ज्यानका अभिले गोली जो हानिदिन्छन्, सडकमा चाहिने एकदमै चाहिने नारा जुलुस गर्दै गयो भने गोली जो हान्नेसँग त के सकियो र? तिनकुने घटनालाई नजिकबाट हेर्ने हो भने आन्दोलनमा त एउटा सामान्य मिस्टेकहरू त भइहाल्छ, किनभने त्यहाँ स्काउटको तालिम जस्तो होइन, आर्मीको परेड खेले जस्तो होइन, हिँड्दा हुँदा कहीँ हात छोइयो होला, के गरियो होला, बोल्दा नरम बोल्ने ठाउँमा चर्को परियो होला, त्यो त सामान्य त्रुटि हुन्छ।
आन्दोलनमा सामान्य त्रुटि हुन्छ, ठिक हो।
तर राज्य त्रुटिपूर्ण तरिकाले उपस्थित हुन पाइन्न नि त। घरको छतमा बसेर ड्याङ कि ड्याङ जम्मा 800 हानेको सेल भन्ने, त्यो सेल पनि स्वस्थ व्रतको हान्दैनौ नि। म पनि त्यो आन्दोलनमा थिएँ, त्यो ग्यास सेलले तपाईँको चाहिँ नि कता भागौँ कता भागौँ थियो। म इन्फर्मल्ली भाषण गर्न गइरहेको थिएँ झन् त होइन, भाषण गर्ने कुरा थियो त्यही कुनोमा त्यो सहज हुँदा गर्ने एकपल्ट जनाइदिने, हाम्रो पार्टीले त्यो नेतृत्व गरिरहेको अवस्था थिएन, तर एकपल्ट जनाउनुपर्छ, किनभने यही विचारमा बीपी किसुनजीहरूको चाहिँ विचारलाई लिएर गरिएको छ भन्ने थियो।
त्यहीँ तिनकुनेमा
भनेपछि यो उसकोमा जानुपर्छ भनेर गएको, त्यहाँ देख्दा तपाईँलाई समय अलि पाबन्दी होला, पुलिस बिहान 8 बजीदेखि आतङ्कित थियो।
बताइदिनुहोस् न, तै पनि डराएको
कलङ्कीदेखि हिँड्दा पनि, म कलङ्कीमा बस्छु, हिँड्दादेखि बाटो बन्द गरिसकेको छ, सही कुरा सोद्धा पनि उल्टो उल्टो कुरा भनिदिन्छ, त्यस्तो त्यस्तो बुझ्थेँ। र म साँझ बिदा हुँदा म माधव कुमार नेपालको घर सुरक्षाका लागि त्यहाँ बसेको ठाउँबाट हिँडेर जानु परेको थियो, कर्फ्यू लगाएको थियो होइन, जाँदा त्यहाँ गएर पनि सोध्छु यहाँ तलतिर जाँदा शान्ति छ कि छैन, मलाई थाहा छैन फेरि यो के के घटना घटिरहेको छन् सबै थाहा छैन, फेरि हिँडिहाल्यो, अब के के कहाँ कसले कहाँ लुटपाट भयो थाहा छैन भन्दा त्यो त्यति बेला रिसाइरहेको छ, मलाई त थाहा छैन घटना भनेको। पुलिस त्यति तपाईँको बानेश्वर चोकबाट त्यहाँ जाँदा 8वटा ब्यारिकेड थियो, ब्यारिकेड जतासुकै राखेपछि जनता जाने कहाँबाट हो? त्यो ब्यारिकेड देख्ने बित्तिकै एक खालको जनता त भाग्छ नि त। आतताई तरिकाले आतङ्क मचाइरहेको थियो। र मैले तत्काल फेसबुकमा लेखेँ, राज्य आतङ्क बन्द गर। राज्य आतङ्क देखेँ, मेरो आँखाले देख्यो है, मेरो आँखाले देख्यो, मेरो आँखाले कति देख्छ थाहा छैन, मेरो आँखाले देख्यो, मेरो ब्रह्मस्वले त्यसलाई मान्यो, राज्य आतङ्क बन्द गर सरकार, अरू कुरा संवादबाट हुन सक्छ भनेर भनेको। आखिर त्यो नेपाली बात थियो नि त, कति घाइते भएको छन्, घाइतेको हिसाब छैन, मरेका छातीमै गोली हान्ने,
21 जनालाई, 20-21 जनालाई गोली लागेको छ, घाइते धेरै घाइते।
गोली लाग्यो नि, 60-65वटा 65वटा त गोली हान्यौँ भनेको छ नि त, गोली हान्ने केस थियो थिएन। त्यसलाई संयमित हुनुपर्ने, राज्य त भन्दा संयमित हुनुपर्थ्यो नि, त्यो भएन। त्यो भनेकोलाई अर्थलाई के बुझ्छु भने अब यो परिवर्तन भयो भने हामी रहिन्न भन्ने लाग्यो।
यो सत्ता पक्षलाई परिवर्तन भयो भने हामी रहँदैनौँ।
दल त रहन्थ्यो, सत्ता पक्षलाई त्यही त भयो नि, हामी रहँदैनौँ, जेलको कस्टडीमा जानुपर्छ भन्ने लाग्यो होला। नै भने यस्तो करतुत किन गर्नु परेको छ? अब खेमराज सेडागीलाई 38 दिनपछि समात्नु पर्ने कारण के? यो प्रजातन्त्रका लागि केही नलिकन न सांसद भए ती दाइ, न मन्त्री भए, सारा काङ्ग्रेसलाई विचारको कुरा मात्रै गरे, बीपी विचारको कुरा नगरे उनले, चाहे यो खेमा होला नि चाहे त्यो खेमा होला, बीपी विचारको कुरा गरे, किसुनजीको विचारको कुरा गरे। अनि त्यो कुरालाई समात्न त्यो काङ्ग्रेस भन्ने पार्टीलाई लाज लाग्यो। अहिले त समात, अहिले पनि म इन्टरभ्यू दिएर जाँदा यस्तो यो टेलिभिजनमा बोलो भनेर समात्ला, म जान तयार छु, तर समात्ने पनि के का लागि? के यो गणतन्त्र? के गणतन्त्रको परिभाषा यस्ता कुराहरू हुन सक्छन् भन्ने कुरामा टोलरेन्स गर्ने क्षमता वृद्धि गर्नु पर्यो नेताले, होइन भने यो लुटतन्त्र हो भनेर परिभाषित गरिदिनु पर्यो। यो त लुटतन्त्र हो।
यो समग्र अवस्थाले सङ्केत के देखाउँछ त? जुन अवस्था जसरी तपाईँ सोचिरहनु भएको छ, तरल अवस्था छ, राजनीतिक हिसाबले अत्यन्त अस्थिरता छ, देशको आर्थिक अवस्था धेरै अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ, नेतृत्व नेतृत्व बीच एकअर्कामा अविश्वास छ। भलै कांग्रेस र कम्युनिस्टको जो नेतृत्व पङ्क्ति छ अलग पार्टी अलग नेता जस्तो देखिँदैन, एक्टमा त त्यस्तो देखिँदैन। त यस्तो अवस्थामा नि अब के हुन सक्ने सम्भावना देख्नुहुन्छ त तपाईँ?
मैले भने यो राष्ट्रियताको लडाइँ बडो कठिन हुँदो रहेछ। राष्ट्रियताको लडाइँमा लगानी पनि मान्छेले कम गर्ने मैले महसुस, मेरो आफ्नो महसुसमा छ। कम लगानी भइसकेपछि यसका हल्ला खल्ला पनि कमै हुँदो रहेछन्। तर जरुर यो राष्ट्रियताको लडाइँ एक दिन सार्थक परिणाममा पुग्छ। म ज्योतिषी होइन, अवश्य एक दिन भनेको धेरै समय लाग्दैन।
एक दिन भनेको के
अब मान्छे मैले अघि भने सैद्धान्तिकरण यसलाई गर्न जरुर छ। एकपटक देशव्यापी रूपमा प्रत्येक मिडियाबाट, प्रत्येक सभाहरूमा, शालीनतापूर्व सभामा देशको स्थिति यो भयो सबै देखाइदिएँ, पिक्चर देखाइदिएँ, बुझाउन पर्यो।
मतलब मानिसलाई बुझाउनु पर्यो।
बुझाउन सकेपछि यो आन्दोलन जनताको समग्र आन्दोलन हुनुपर्छ र यो आन्दोलन महाआन्दोलन भएर टुङ्गिनुपर्छ। अब फेरि धेरै आन्दोलनहरू देशले थेग्न सक्दैन। महाआन्दोलन भनेको प्रत्येक वर्गको, प्रत्येक चाहिने चेपिएको वर्ग, दबिएको वर्ग, शोषित वर्ग सबै छ नि। जो यो संविधानले समेट्न सकेन, सिद्धान्तमा समेट्यो। तर कस्तो भने समावेशी सिद्धान्तको डेमोक्रेसी भनेको ठाउँमा श्रीमान आएपछि श्रीमती नै आइहाल्नु पर्ने होइन। अब समावेशीको नाममा मैले धेरै व्यक्तिको नाम लिन्न, जुन एउटा चाहिँ मधेसीको कोटामा मधेसीमा उत्पीडित परेको मान्छे, ट्यालेन्टेड मान्छेलाई खोजेर ल्याउनलाई बनाइएको नि, कस्ता मान्छे ल्याइन्छ? खस आरेबाट ल्याउनु पर्यो भने कस्तो मान्छेलाई ल्याउनु पर्ने हो, त्यो दलमा छैन, स्वतन्त्र बुद्धिजीवी भएर ल्याउनु पर्नेमा कस्ता ल्याइन्छ? जसले पैसा खल्तीबाट दिन्छ, दिने वाचनबद्धता गर्छ, त्यसलाई ल्याइन्छ। कुनै नियुक्ति बिना लगानी हुँदैन। यो आजको युवाले बुझिसक्यो। कुनै काम तपाईँको चाहिने कमिसन बिना हुँदैन, डाइरेक्ट कमिसन। पहिला त बरु काम भएपछि भन्ने थियो, अहिले त प्रिपेड, ठुलो ठुला लगानीको लेनदेन यिनले विदेशमा गर्न थाले र स्वदेशमा गरेको भ्रष्टाचार पनि उत्पादनको क्षेत्रमा लगाइदिएको भए त कमसेकम रोजगारी बढ्थ्यो, आर्थिक सङ्कुचन हुन्थेन नि। विदेशमा गएर लगानी गर्न थालिसकेपछि अब काङ्ग्रेसको नेता ठिक रहेछ भनेर भक्तिभाव गाएर बस्ने हो भने बसिराखोस्, एमालेको नेता केपी ओली नै, अबको 25 वर्षपछिको नेता पनि केपी ओली नै भनेर भन्ने हो भने बसिराखोस्। यदि राष्ट्रको माया छ, देशको माया छ भने सबै देशभक्तहरू अब सङ्गठित भएर वैकल्पिक व्यवस्थाको विषयमा विकल्प दिने गरी अगाडि जुर्माउनुपर्छ। म के होला, त्यसो के होला, फल्लो भए यो होचो होला, अग्लो होला भन्ने कुरामा जानुहुन्न। राष्ट्रका सामु ठुलो समस्या आएको छ। यो समस्याका लागि हामी प्रजातान्त्रिक आचरणबाटै, हामी शान्तिवादी आचरणबाटै, हामी अहिंसात्मक बाटोबाटै हामीले देश जोगायौँ। बिग्रिएको जति फेरि हामीले सपार्नुपर्नेछ। यो सपार्ने दिशामा सबैलाई सद्बुद्धि आओस्, सबै यो बाटोमा लागौँ, शान्तिपूर्ण आन्दोलनमा लागौँ। बर्खा आउँछ, ठिकै छ, समय लिएला, र आन्दोलन मेच्योर्ड पनि हुनुपर्छ।
त्यो के काङ्ग्रेसभित्रकै मानिसहरूले कम्युनिस्टभित्रकैले विद्रोह गर्छन् कि त्यो गैर काङ्ग्रेस गैर कम्युनिस्टहरू भनेको तपाईँ पनि काङ्ग्रेस हो, तर तपाईँहरू जस्ताले मात्रै गरेर हुन्छ कि अथवा काङ्ग्रेसभित्रैका, एमाले भित्रैका, माओवादी भित्रैका अलि सज्जन, तपाईँको भाषामा अलि सज्जन, अलि मुलुकको हित चाहनेहरूले पनि विद्रोह गर्छन् भन्न खोज्नुभयो?
होइन, विद्रोह त गर्छन्, जरुर छ त, गर्छन् त।
गर्छन्?
किनभने हेर्नुहोस् न, शिक्षामा कति दुःख पाछन्, एउटा विद्यार्थीलाई पढाउनका लागि अभिभावकले कति दुःख पाछ। यिनले समाजवाद उन्मुख भनेर संविधानमा लेख्ने, शिक्षालाई त व्यापारीकरण गर्न पाइन्छ। स्वास्थ्य त बिरामी भए त त्यो समाजवादी उन्मुख भने त स्वास्थ्य पनि त जनताका लागि निःशुल्क एप्रोप्रिएट सबै हुनुपर्ने हो नि, त्यो छ छैन। भूकम्प गएको 72 सालमा हो, अनि त्यसपछि जाजरकोटतिर गयो, अहिलेसम्म हामीले छाप्रा बनाउन सकेका छौँ। गफ गर्ने गफ गर्ने गफ गरेर देश बन्यो, बनेन। यो रियलाइजेसन त काङ्ग्रेस सदस्य हुँदा पनि थाहा पायो, त्यसले माओवादीको हुँदा पनि थाहा पायो नि त। आज माओवादी जनयुद्ध लडेका मान्छेहरू त विदेश गएर चाहिँ खाडीमा गएर काम गर्नु पर्दो रहेछ नि त। अनि त्यसले पठाएर त्यसको चाहिँ छोराहरूले यहाँ पढ्दा रहेछन् नि, त्यसैका लागि लडेका थिए होइन। त्यस कारणले गर्दा सबै देशभक्तिपूर्ण आन्दोलनमै लागेका हुन्, चाहे त्यो माओवादीमा लागुन्, चाहे काङ्ग्रेसको आन्दोलनमा लागुन्, चाहे एमालेको लागुन्, यो लाग्नेहरूले त्यो देखेनन्। यो नेतृत्वबाट त्यो नदेखिसकेपछि यो नेतृत्वहरू सबै बहिर्गमन हुनुपर्छ र सुव्यवस्थाको कायम गरेर त्यही राष्ट्रियता जोगाउने आन्दोलनबाट सबै कुरा, मैले भने महाआन्दोलन सबै पक्षको, त्यहाँ किसानको पनि, त्यहाँ शिक्षकको पनि, त्यहाँ डाक्टरको पनि, त्यहाँ निजामतीको पनि, सबै चिज आन्दोलित छन्। यो सबै वर्गहरू मिलेर मात्रै देश बचाउन सकिन्छ। यो चार जात 36 वर्णको फुलबारी त्यसै पृथ्वीनारायण शाहले भनेका होइनन्। यो सबै फुलहरूलाई अङ्कुराउन दिने र आफ्ना पहिचान, राष्ट्रिय पहिचान, अन्तर्राष्ट्रिय पहिचानलाई ख्याल गरेर राष्ट्रिय पहिचानहरूलाई त्यसलाई मूर्त रूप गरेर अगाडि जानुपर्छ।
उनीहरू आफै के बाध्य हुन्छन्, आन्दोलनले बाध्य पार्छ कि अथवा कुनै राष्ट्रिय सहमतिको त्यो वातावरण बन्दैछ
त्यस्तो भइरहेछ। मैले भने त यो केही गफ भएको होला नि त। वामपन्थी लिडरहरूसँग धेरै गफ भएको छ। वामपन्थी लिडर भनेको केपी शर्मा ओली र तपाईँको चाहिने शङ्कर पोखरेल मात्र छन् र दुनियाँ छन् होला नि त। आन्तरिक बहस गर्दैछन् होला। अब विद्रोह गर्दा फाइदा हुन्छ कि हुन्न कि, अब देशलाई कहाँ, त्यही भएर त यता आन्दोलनको सैद्धान्तिक कुरा गरेँ नि। सैद्धान्तिकरण भइसकेपछि यो आन्दोलन फल्नाको नेतृत्व मात्रै भन्ने होइन कि यो साझा नेतृत्वमा देशको अभियान अगाडि बढ्छ,
त नयाँ बाटो तय गर्छ भने तपाईँको विश्वास।
तय गर्छ, एकदम गर्नै जरुर छ त अब।
हस्, धन्यवाद छ त्यहाँलाई।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेन्द्र पौडेल, नेपाली काङ्ग्रेस बीपी अर्थात् बीपी काङ्ग्रेसका महामन्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।